सबैजनालाई नमस्कार। आज हाम्रो लेट्स मेडिटेटको 20औं दिन रहेको छ र हामी विगतका 19 दिनदेखि लगातार निरन्तर रूपमा ध्यान गर्दै आएका छौँ। साथीहरू, मेडिटेसन आजको समयको एकदमै अत्यन्त आवश्यक विधि हो जुन हरेक मानिसले गर्नुपर्छ। हेर्नुहोस्, आजभोलि हरेक चिज पोल्युटेड छ हैन। मानिसले उपभोग गर्ने खाद्यान्न, हरियो तरकारी, फलफुल, हरेक उपभोग गर्ने वस्तुहरूमा केमिकलहरू प्रयोग गरिएको हुन्छ। यिनीहरू एक किसिमले रासायनिक रूपमा प्रदूषित भइसकेका हुन्छन्। त्यसरी नै हामीले जुन श्वास प्रश्वास गर्दाखेरि प्रयोग गर्ने यो हावा हो, जसलाई जुन हावा वा वायु हो, यो पनि प्रदूषित भइसकेको छ। विभिन्न फ्याक्ट्री इन्डस्ट्रीबाट निस्किएको धुवाँ, जसमा अनेकौँ किसिमका केमिकलहरू मिक्स्ड हुन्छ हैन, कार्बन मोनोअक्साइडहरू, यिनीहरू मिक्स भएकोले गर्दाखेरि जब मानिस त्यो प्रदूषित हावालाई श्वास फेर्नको लागि प्रयोग गर्छ, त्यसले पनि मानिसको जुन छ आन्तरिक स्ट्रक्चर, त्यसलाई एक स्तरमा प्रदूषित गर्न पुगेको छ। अनि त्यसरी नै पानी पनि खासमा हेल्दी छैन, फ्रेस छैन। पानीहरू पनि प्रदूषित नै छन् र प्रदूषित पानी नै उपभोग गर्न मानिस बाध्य छन्। हिजो आज त न्युज पनि आएको थियो कि यो जारको पानी पनि खासमा प्रदूषण मुक्त छैन, माइक्रोफाइबरहरू योमा पनि पाइन्छन्। भनेपछि हामीले हाम्रो दैनिक जीवनलाई चलाउनको लागि जे आधारभूत उपभोग गर्ने वस्तुहरूको प्रयोग गर्छौँ, ती सबै आफ्नो स्तरमा प्रदूषित भइसकेको छ। अब यस्तो समयमा जब हरेक चिज प्रदूषित छ, यसले मानिसलाई पनि प्रदूषित पार्न सक्षम राख्छ। जसरी तपाईँ अझै पनि म डिटेलमा भन्छु, जस्तै हामीले उपभोग गर्ने वस्तुहरू त प्रदूषित भइसकेका छन्, यो हामी सबैलाई थाहा छ। खाद्यान्न पनि प्रदूषित छ, हरियो तरकारी, सागपात यी सबै प्रदूषित छन्, मिसावट छ। पानी जुन हाम्रो जीवनको आधार हो त्यो पनि प्रदूषित नै छ। हामीले जुन श्वास फेर्नको लागि वायु वा हावाको प्रयोग गर्छौँ, यो वायु पनि प्रदूषित छ। र अर्को कुरा, जुन जे चिज आज हामी हेर्छौँ वा सुन्छौँ त्यो पनि एक किसिमले ऊ आफ्नो प्रदूषित स्वरूपमै प्रस्तुत भइरहेको देखिन्छ। जस्तै आज हरेक मानिसको हातमा मोबाइल छ, चाहे त्यो एउटा सानो बालक होस् वा वृद्ध नै किन नहोस्, हरेकको हातमा मोबाइल छ। मानिस आजभोलि मोबाइलमा धेरै समय व्यतीत गरिरहेका छन्। जे काम हुन्छ काममा जान्छन्, कामबाट फर्किसकेपछि पनि घरमा आउने बित्तिकै मोबाइल नै युज गर्छन् अधिकांश व्यक्ति। यो तपाईँहरू पनि हेर्नुहोस् आफ्नो छेउछाउमा वा आफैमा पनि हेर्नुहोस्, ध्यान गर्नुहोस्, यस्तै भइरहेछ। मोबाइल एक किसिमको एडिक्सन भइसकेको छ अहिलेको जेनेरेसनको लागि हैन। यो युवा जेनेरेसन मात्र भन्न खोजेको होइन, अहिलेको जेनेरेसनमा जो पनि छ, चाहे त्यो बालक होस् हैन, एउटा नाबालक बच्चा होस्, चाहे युवा होस्, चाहे वृद्ध नै किन नहोस्, आजको समयमा हरेक मानिस मोबाइल एडिक्टेड छन्, मोबाइलको एक किसिमको लत छ, तर मानिस स्वीकार गर्दैन। तर यो वास्तविकता हो, यो डाटा छ, रिसर्च छ, योमा भएको रिसर्चले पनि यही भन्छ, हरेक मानिसले एभरेजमा पनि दैनिक 3 देखि 4 घन्टा मिनिमम मोबाइलमा टाइम बिताउँछ। तपाईँ नत्र भई आफ्नो तपाईँलाई यदि चेक गर्नु छ तपाईँको दैनिक कति घन्टा मोबाइलमा टाइम बित्छ भने सेटिङमा गएर स्क्रिन टाइम भनेर सर्च गर्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ तपाईँको मोबाइल कति बेला कति तपाईँले दैनिक रूपमा कति घन्टा युज गर्नुभएको छ, कुन एप कति घन्टा प्रयोग गर्नुभएको छ, त्योमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। गएर आज हेर्नुहोस्, अनि तपाईँले पनि एकदम प्रमाणित रूपमा यो कुरा एक्सेप्ट गर्नुहुन्छ कि होइन, मोबाइल त चल्छ, 3-4 घन्टा एभरेजमा पनि चल्छ। र यो त मिनिमम हो, म्याक्सिममको कुनै सीमा छैन। अनि ठिक छ, मोबाइल आजको सबै आफ्नो अधिकांश समय जुन एक्स्ट्रा समय हो, काम बाहेकका समय मानिस आफ्नो मोबाइलमा दिन्छन्। अब मोबाइलमा सोसल मिडिया प्लेटफर्महरूमै मानिस एक्टिभ रहन्छन्। अब सोसल मिडिया त्यो फेसबुक भयो, युट्युब भयो, इन्स्टाग्राम भयो, टिकटक भयो, हैन। अनि अब त्योमा पनि सर्ट्स र रिल्स जस्ता जुन भिडियोहरू छन् त्यो मानिसले बढी मन पराइरहेका छन्, त्यो मानिसले त्यो हेर्न बढी रुचाउँछन्। यो कुरा पनि सबैलाई हामीलाई अवगत नै छ, सबैले यो कुरा स्वीकार्नु भएको छ र यो हो नै, स्वीकार्नै पर्छ, वास्तविकता हो। अब हेर्नुहोस्, समय मानिसको धेरै गइरहेको छ मोबाइलमा, प्रत्येक व्यक्तिको मोबाइलमा पनि सर्ट्स र रिल, र सर्ट्स र रिलमा पनि जुन सर्ट्स र रिलमा हैन अश्लीलता छ, जुन सर्ट्स वा रिल्स वा भिडियो भयो जसमा गाली गलोच छ हैन, जसमा शरीरको बडी सो अफ भएको छ, त्यस्ता भिडियो, त्यस्ता सर्ट्स, त्यस्ता रिल्सहरू बढी सामान्यतः बढी मानिसहरूले हेर्छन्, सामान्यतः त्योमा बढी भ्यू आउँछ, सामान्यतः भाइरल त्यस्ता भिडियो नै हुन्छन्। भाइरल हुनुको अर्थ के? भाइरल हुनुको मतलब कुनै पनि भिडियो भाइरल हुनुको मतलब यति हो कि त्यो भिडियो धेरै मानिसले हेर्न मन पराए, त्यो भिडियोलाई धेरै मानिसले हेरे। कम समयमै कुनै भिडियोले यदि एकदमै बढी एटेन्सन पाउँछ, एकदम बढी भ्यू पाउँछ भने त्यो भिडियो भाइरल हो। र आजकल त्यस्तै अश्लील भिडियोहरू नै भाइरल भइरहेको छ। भन्नुको मतलब के, मानव अहिले जति पनि व्यक्तिहरू छ, अहिले जुन हाम्रो समाज छ, हाम्रो समाज यो हामीले सबैले यो यथार्थ हो, स्वीकार गर्नै पर्छ। हाम्रो समाज अलगै दिशामा अहिले फरवर्ड मुभ गरिरहेछ। मतलब बुझ्नुहोस्, जे भिडियोहरू भाइरल भइरहेको छ, धेरैभन्दा धेरै समाजमा भएका धेरैभन्दा धेरै मानिस त्यस्ता भिडियो हेर्न रुचाइरहेका छन्, त्यही भएर त्यो भाइरल भएको हो। यो एकदम रिसर्च बेस्ड कुरा हो, एकदम फ्याक्ट हो। यो स्वीकार गर्नुहोस्, स्वीकार गर्नै पर्छ, नगरेर पनि कुनै यसको सत्य असत्य हुने होइन। त्यही भएर सत्यलाई स्वीकार गर्दा राम्रो। जति सक्दो चाँडो सामाजिक जुन कुरीति छ त्यसलाई स्वीकार गर्ने हो भने त्यसको समाधानतर्फ अग्रसर गर्न एकदम स्मुथ हुन्छ, सजिलो हुन्छ। र जबसम्म समस्या वा कुरीति हैन यसलाई एक्सेप्ट गर्दैनौँ तबसम्म त्योबाट मुक्त हुन प्रयत्न गर्दैनौँ। त्यही भएर यो कुरामा सबैलाई विश्वस्त हुनुपर्छ कि अहिले जे समय छ, जे हामी जे दौडमा हिँडिरहेका छौँ, यो दौड यस्तै दौड हो जहाँ अश्लीलता हैन, भोइलेन्स, गालीगलोच यो एकदमै बढी भाइरल भइरहेको कन्टेन्ट हो। अनि अब हेर्नुहोस्, मानिसले हेर्ने भनेको कन्टेन्ट हो, भिडियो हो। अब भिडियो पनि त्यस्तै छ, भनेको प्रदूषित छ। त मानिसले उपभोग गर्ने वस्तु हैन, श्वास फेर्नको लागि जुन आवश्यक छ हावा, हावा पनि प्रदूषित, उपभोग गर्ने वस्तु पनि प्रदूषित, पिउने पानी पनि प्रदूषित, अनि अब त्यो जे चिज हेरिन्छ र सुनिन्छ अधिकांश त्यो पनि प्रदूषित एक किसिमले। भनेपछि मानिस प्रदूषणको एउटा विकराल एउटा हुन्छ नि जायन्ट स्ट्रक्चरमा कैद भएको अवस्था छ। प्रदूषणको घेरामा मानिसले आफूलाई कैद गरेको अवस्था छ साथीहरू। यदि तपाईँ यो कुरामा अलिक ध्यान दिएर यदि विचार गर्नुहुन्छ भने, मनन गर्नुहुन्छ भने तपाईँले पनि बुझ्न सक्नुहुन्छ। त अब हेर्नुहोस्, यो अदृश्य छ, देख्न सकिँदैन हैन, तर यो अदृश्य प्रदूषणको कारागारमा मान्छे कैदी झैँ अहिले भइसकेका छन्। अवस्था यस्तो आइसकेको छ। अब भन्नुहोस् त, किन मानिस अब किन न मानसिक समस्याबाट ग्रस्त होस् त? अहिले अमेरिकामा भएको रिसर्चले के भन्छ भने हरेक पाँचजना व्यक्तिमा 3 जना व्यक्ति अहिले डिप्रेस छ हैन, एनेक्जिटी छ, ट्रमा छ, अनिद्रा जस्तो समस्याबाट जुझ्नु परेको छ, डर, त्रास हैन, बिना कुनै कारण डर र त्रासमा मानिस पीडित भइरहेका छन्। स्ट्रेस, टेन्सन हरेक मानिसको एउटा निजी पीडा बन्न पुगेको छ। अनि त्यस्तै हरेक 3 जनामा 2 जना आफूलाई एक्लो महसुस गर्छन्, मतलब उसलाई लाग्छ ऊ एक्लो छ। हरेक 5 जनामा 2 जना आफूलाई एक्लो महसुस गर्छन्। अनि यो कुराहरू त भयो। अनि के उनीहरूको के एउटा फ्युचर प्रिडिक्सन छ भने नि, रिसर्चरहरूको, विज्ञहरूको के एउटा फोरकास्ट गरेका छन् भने, भविष्यवाणी के गरेका छन् भने 10 वर्षमा हाम्रो समाज यस्तो एउटा समस्या देख्नेछ जसमा एभरेजमा प्रत्येक घरमा एकजना व्यक्ति मानसिक रूपमा अस्वस्थ हुने सम्भावना छ अरे। मानसिक रूपमा मानिस अस्वस्थ हुन सक्ने यो रिसर्चरहरूको रिसर्च छ। आउँदो 10 वर्षमा हरेक व्यक्ति एउटा घरमा एभरेजमा एउटा व्यक्ति आफ्नो मानसिक सन्तुलनलाई गुमाउनेछ। अब हेर्नुहोस् त, यो कुनै सामान्य कुरा त होइन, एकदम मानवताको लागि एउटा प्रश्न हो, जटिल प्रश्न हो र यसको समाधान छिटोभन्दा छिटो मानिसले खोज्नुपर्छ र समयमै सही कदम उठाएर समस्यालाई आउनै नदिनु यो हामी सबैको एउटा विवेकपूर्ण सामाजिक र सामूहिक कर्तव्य पनि हो। अनि अब कुरा आउँछ यसको समाधान के त? अब समाधान के हो भने नि साथीहरू, यो जति पनि यो stress, anxiety, fear, tension, depression हैन, अनिद्रा, यो जति पनि छ नि, ओभर यो कन्टेन्टको युज हैन, यो प्रदूषणले गर्दाखेरि जुन मानिस एक किसिमले प्रदूषित भइसकेको छ, यसको सबभन्दा प्रभावकारी र अर्ग्यानिक समाधान भनेको ध्यान हो, मेडिटेसन हो। प्रत्येक मानिसलाई अहिलेको जुन यो समय छ योमा त ध्यान अझ बढी महत्त्वपूर्ण बन्न पुगेको छ। मानिसले अहिलेको समयमा ध्यान नगर्ने हो भने ऊ यो जुन आफ्नो वरिपरि जुन यो प्रदूषण भन्ने यो जुन कारागार छ, त्यसको प्रदूषण एउटा अदृश्य कारागार र मानिस त्योमा एउटा कैदी बन्ने जुन अहिले अवस्था आएको छ, योबाट निस्किनको लागि, योबाट मुक्त पाउनको लागि केवल ध्यान मात्र एउटा समाधान हो। हरेक मानिसले आफ्नो दैनिक जीवनमा हैन, दैनिक दिनचर्यामा ध्यानलाई आत्मसात गर्नुपर्ने बेला आएको छ। हरेक व्यक्तिले दैनिक कम्तीमा पनि बिहान आधी घण्टा र बेलुका आधी घण्टा गरेर दिनमा 1 घण्टा पनि दैनिक रूपमा ध्यान गर्न एकदम आवश्यकता छ। अहिलेको यो मानिसको लागि जति यो खाना पानी हैन, यो जुन श्वास प्रश्वास हो, हावा जति महत्त्वपूर्ण छ नि साथीहरू, ध्यान वा मेडिटेसन त्यति नै महत्त्वपूर्ण हो। यो तपाईले एकदम समय हुँदै बुझ्नुहुन्छ भने एकदम तपाईहरू सबैको लागि राम्रो रहन्छ। त ध्यान सबैले गर्नुपर्छ। र म तपाईहरूलाई के पनि भन्न चाहन्छु भने नि, प्रत्येक यो भिडियो हेर्नेलाई तपाईहरू सकेसम्म आफ्नो घर नजिक हैन, आफ्नो घर नजिकमा रहेको ध्यान केन्द्र वा मेडिटेसन सेन्टरमा एकचोटि जानुहोस्, सम्पर्क गर्नुहोस्, बुझ्नुहोस्, ध्यानको बारेमा एकचोटि जानकारी लिनुहोस्। ध्यान के हो उनीहरूले तपाईलाई सम्झाउँछन् अनि त्यसलाई निरन्तर रूपमा आफ्नो घरमा अभ्यास गर्नुहोस्। अनि यदि तपाईहरूसँग समय छैन, अब ध्यान केन्द्र पनि जहाँ पनि त पाउँदैन हैन, ठुलो ठुलो सहरमा त ल ठिक छ ध्यान केन्द्र छ, तर अब गाउँघर तपाईँ गाउँघरतिर हुनुहुन्छ भने ध्यान केन्द्र नहोला। त म तपाईहरूलाई त्यसको पनि समाधान दिन्छु। युट्युबमा पनि प्रशस्त भिडियोहरू छ ध्यानको बारेमा। तपाईँ कुनै पनि ध्यान गर्न सक्नुहुन्छ, ध्यान गर्ने विधि भनेर सर्च गर्नुहोस्, युट्युबमा प्रशस्त भिडियोहरू छन्, तपाईलाई ध्यान सिकाउँछ। अनि अब तपाईलाई यो पनि गर्न गाह्रो भएको छ भने पनि तपाईँ चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्। मेरो जुन यो युट्युब च्यानल छ, मेरो यो जुन फेसबुक च्यानल छ नि, यो म दैनिक आज 20औं दिन भइसकेको छ, म दैनिक रूपमा आएर बिहान र बेलुका ध्यानको बारेमा सब व्यक्तिलाई जानकारी दिन्छु। ध्यान के हो, ध्यान गर्दाखेरि विचार पुर्याउने कुराहरू हैन, ध्यान कसरी गर्ने, ध्यान गरेरै प्र्याक्टिकली म भिडियोमा देखाइरहेको हुन्छु, म ध्यान गर्न सिकाइरहेको हुन्छु। त त्यसैले तपाईँ पनि मसँग जोडिएर प्रत्येक दिन बिहान बेलुका एउटा निश्चित समयमा ध्यान गर्न प्रारम्भ गर्न सक्नुहुन्छ हैन, ध्यान गर्न स्टार्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, मेरो भिडियोहरू छ, मेरो भिडियोहरू लगभग 35 देखि 40 वटा भिडियो ध्यानको बारेमा र ध्यान गरेरै मैले प्र्याक्टिकली एउटा गाइडेन्स, जुन गाइडिङ हुन्छ नि, ध्यान गर्दाखेरि कसरी ध्यान गर्ने, के चिजमा ध्यान लगाउने, त्यो सब कुरा मैले विस्तारमा एक्सप्लेन गरेको छु, व्याख्या गरेको छु। तपाईँ मेरो भिडियोहरूमा, मेरो यो फेसबुक जुन छ त्यो इन्टरफेसमा गएर मेरो त्योमा हेर्नुहोस्। तपाईलाई जति पनि ध्यानको बारेमा जानकारी चाहिनुपर्ने हो मैले सब त्योमा प्रोभाइड गरेको छु। तपाईहरूलाई त्यो चिज एकदम सजिलै एसेस गर्न सक्नुहुन्छ। अनि मेरो युट्युब च्यानल पनि छ, युट्युब च्यानल को लिङ्क मैले यो फेसबुकमा हालिदिएको छु। त्यहाँबाट तपाईँ मेरो युट्युब च्यानलमा गएर युट्युब च्यानलमा पनि व्यवस्थित रूपमा मैले दैनिक रूपमा भिडियो अपलोड गरिदिने गरेको छु। त्यो भिडियो हेरेर पनि तपाईँहरू ध्यानको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र यो हेर्नुहोस्, यो सबैको लागि भलाइको कुरा नै हो एक किसिमले। तपाईँहरू पनि यो मेरो जुन भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोस्, ताकि तपाईँको मतलब तपाईँको इष्टमित्रहरू होइन, तपाईँको प्रिय मान्छेहरू होइन, परिवारजनहरू है, दाजुभाइ दिदीबहिनीहरू सबैले ध्यानको बारेमा जानकारी पाउन्, सबैले ध्यान गर्नु आजको लागि किन यति महत्त्वपूर्ण छ त्यो कुराहरू बुझुन् होइन, ध्यान कसरी गर्ने, जति पनि ध्यानका बारेमा कुराहरू छन् त्यो तिनीहरूलाई पनि थाहा होस्। त्यसको लागि तपाईँ मेरो यो भिडियो सक्दो सेयर गर्नुहोस्। तपाईँ जति पनि ग्रुपमा आबद्ध हुनुहुन्छ हरेक ग्रुपमा यो भिडियोहरू सेयर गर्नुहोस् र मेरो जति पनि भिडियोहरू छन् यो सब भिडियो तपाईँ सेयर गर्नुहोस्, ताकि धेरैभन्दा धेरै व्यक्तिमा ध्यानको बारेमा, ध्यान किन गर्ने होइन, ध्यान गर्नुको महत्त्व के हो, ध्यान कसरी गर्ने, आजको समयमा ध्यान नै किन एउटा प्रासङ्गिक प्रक्रिया बन्न पुगेको छ हैन, ध्यान किन एकदम आधारभूत कुरा बन्न पुगेको हो, यो सब कुरा मैले तपाईँ सब भिडियोहरूमा व्याख्या गरेको छु, बुझाएको छु। त त्यही भएर तपाईँ त्यो भिडियोलाई जति सेयर गर्नुहुन्छ धेरैभन्दा धेरै मानिसले त्यो कुरा बुझ्न सक्छ। त त्योमा तपाईँको पनि त्यो कर्तव्य हुन्छ हैन, सकेसम्म धेरैभन्दा धेरै मानिसलाई ध्यानको लाभ दिलाउने। र अब मैले तपाईँहरूलाई त धेरै एक्सप्लेन गरिसकेँ हैन, त्यही पनि ल ठिक छ, जबसम्म एक्सप्लेन गर्दैन मान्छे बुझ्दैन। हेर्नु के छ भने नि, भ्रम यस्तो चिज हो, इग्नोरेन्स यस्तो चिज हो नि जुन जसले सही चिजलाई पनि गलत बनाउन सक्छ। जस्तो मानिसले सपना देख्छ नि, सपनामा मानिस उसलाई कसैले चाकु हान्छ भने, चाकु हानेको उसले सपना देख्छ भने उसलाई साँच्चीकै फिल हुन्छ कि मलाई चाकु हानेको छ, म मर्न थालेको छु, अनि ऊ पीडित पनि उही किसिमले हुन्छ। तर जब ऊ बिउज्छ, जब ऊ सपनाबाट जाग्छ, तब उसलाई थाहा हुन्छ कि होइन, यो त मेरो सपना थियो, यो त सपनामा मलाई कसैले मारिरहेको थियो, यो होइन सपना होइन। अनि बल्ल ऊ त्यो जुन छ पीडाबाट निस्किन्छ। त अब हेर्नुहोस् त, जबकि सपनामा उसलाई त के भएको थिएन, तर पनि चेतना थिएन, भ्रममा थियो, त उसलाई असत्यले पनि भ्रममा राखेर उसलाई सत्य जस्तो प्रकाशित गरिरहेको थियो। त त्यसै त जबसम्म ऊ जागेन नि तबसम्म उसलाई रियालिटी थाहा भएन कि होइन त्यो सपना थियो, त्यो त एकदम झुटो हो। त हो, त मानिसले जबसम्म जाग्दैन नि, जबसम्म उसलाई बोध हुँदैन कि के सही वा के गलत हो, तबसम्म उसले सही कुरा पनि बुझ्न सक्दैन। त अब थाहा कसरी पाउने, बोध कसरी पाउने? बोध पाउनेको सबभन्दा एउटा सही तरिका ज्ञान हो हैन, विस्डम हो, नलेज हो। त पहिला त नलेज हुनु पर्यो। अब नलेज कहाँबाट लिने? त जसलाई त्यो नलेज थाहा छ, जसलाई त्यो नलेज थाहा छ, जसले त्योमा बुझेको छ, हेरेको छ, ऊबाट लिने। त मलाई थाहा छ, त्यो भएर म दिइरहेको छु, तपाईँहरू हेर्नुहोस्, बुझ्नुहोस् र ध्यान गर्नुहोस्। अब ल, अब यो कुराहरू भयो। अब प्र्याक्टिकल ध्यानमा जाउँ। ध्यान अब कसरी गर्ने? त साथीहरू, ध्यान गर्नको लागि पहिलो त एउटा शान्त ठाउँ रोज्नुहोस्। शान्त ठाउँमा गएर भुइँमा बस्नुहोस् केही ओछ्याएर, अनि पल्टी मारेर बस्नुहोस् ध्यान मुद्रामा। ढाडलाई सिधा गर्नुहोस् र घाँटीलाई स्ट्रेट राख्नुहोस्। अनि जुन आउँदै जाँदै गरेको श्वास छ नि, हो त्यो श्वासमा ध्यानलाई केन्द्रित गर्नुहोस्। जसरी जब तपाईँ श्वास लिनुहुन्छ, भित्र तान्नुहुन्छ, तब आफ्नो ध्यानलाई त्यो श्वाससँगै भित्र लग्नुहोस् र पेटसम्म पुर्याउनुहोस्। अनि जब श्वास पेटमा पुग्छ, नाभिमा ध्यानलाई केन्द्रित गर्नुहोस् र त्यो श्वासलाई होल्ड गर्नुहोस्, रोक्नुहोस्। फेरि जब तपाईँ श्वास फाल्नुहुन्छ तब ध्यानलाई त्यो निस्किँदै गरेको श्वाससँग बाहिर निकाल्नुहोस् र एकछिन बाहिर जब श्वास निस्किसक्छ एकछिन त्यहाँ होल्ड गर्नुहोस्, रोकिनुहोस्, ठिक छ। अनि यसैको जुन रिपिटेसन हो त्यो नै मेडिटेसन हो। अब म तपाईँलाई उदाहरण गरेरै देखाउँछु। जस्तो मैले भने, जब तपाईँ श्वास भित्र लिनुहुन्छ, श्वास लिँदा आफ्नो ध्यानलाई श्वाससँग भित्र लग्नुहोस् अनि नाभिमा वा पेटमा पुगिसकेपछि श्वासलाई रोक्नुहोस्। अब यो कसरी हेर्नुहोस्।
बुझ्नुभयो? श्वास लिँदा ध्यानलाई श्वाससँग भित्र लग्ने, पेटमा पुगिसकेपछि श्वासलाई होल्ड गर्ने, अनि नाभिमा ध्यानलाई केन्द्रित गर्ने, 5-10 सेकेन्ड होल्ड गर्ने, अनि त्यसपछि फेरि श्वास बाहिर फाल्दा ध्यानलाई श्वाससँग बाहिर निकाल्ने, अनि बाहिर श्वास फालिसकेपछि एकछिन रोकिने, हैन। म यस्तो गर्दाखेरि त्यो मैले रोकिएको हो भनेर सिम्बलाइज गरे हो। फेरि एकचोटि म भनिदिन्छु है, यो बुझ्न गाह्रो हुन्छ, कतिजनाले मलाई भनिरहेको हुन्छ। हेर्नुहोस्, जसरी तपाईँ श्वास लिनुभयो नि, पेटमा श्वास गयो हैन, पेटमा श्वासलाई रोकिनुहोस्, अनि फेरि जसरी तपाईँ श्वास छोड्नुहुन्छ बाहिर, ध्यानलाई श्वाससँग बाहिर निकाल्नुहोस्, बाहिर निस्केको अनुभूति गर्नुहोस् है। श्वास बाहिर निस्किँदा ध्यानलाई श्वाससँग बाहिर निकाल्नु, अनि जब श्वास एकदम बाहिर फालिसक्नुहुन्छ तब फेरि एकछिन रोकिनुहोस्, खाली भएको बेला है, श्वास छैन त्यति बेला जिउमा, पुरा बाहिर फालेको छ, अनि 5-7 सेकेन्डको लागि रोकिनुहोस्, अनि फेरि श्वास लिँदा ध्यानलाई श्वाससँग भित्र लग्नुहोस्। हो, यसैको पुनरावृत्ति, रिपिटेसन ध्यान हो जुन हामी गर्छौँ। अनि ध्यान गर्दाखेरि दुईवटा कुरामा एकदम ध्यान दिनुपर्छ। त्यो कुरा के के हुन् भने, ध्यान गर्न लाग्दाखेरि ध्यान गर्ने जुन साधक हो त्यसले नकारात्मक विचारहरू आफसे आफ उत्पन्न भएको थाहा पाइरहेको हुन्छ, र त्यो नकारात्मक विचार यस्तो हुन्छ कि उसलाई ध्यान गर्न बाधा पुर्याउँछ, ऊ नकारात्मक विचारसँग पीडित हुन थाल्छ, उसलाई नकारात्मक विचारले बेचैन गर्न थाल्छ। त यसको के समाधान छ भने नि साथीहरू, एकदम सामान्य छ, एकदम सिम्पल छ। तपाईँ जब ध्यान गर्न लाग्नुहुन्छ वा जति बेला पनि यदि कुनै नकारात्मक विचार वा सकारात्मक विचार, हुन त विचार कुनै पनि सकारात्मक वा नकारात्मक हुँदैन, यो एकदम सूक्ष्म रूपमा हैन, एकदम ध्यानको अभ्यास गर्न थाल्नुहुन्छ भने तपाईँ थाहा पाउन सक्नुहुन्छ पछि कि विचार सकारात्मक र नकारात्मक भन्ने कुरा हुँदैन। विचार सकारात्मक भए पनि नकारात्मक भए पनि विचार व्यर्थ नै हो। विचारको कुनै मूल्य छैन, विचार कुनै अमूल्य चिज होइन, विचारको कुनै अर्थ छैन। विचार एउटा निरर्थक प्रक्रिया हो जुन आफसे आफ मानिसमा भइरहन्छ। विचारले केवल ऊर्जालाई खपत पार्ने हो, विचारको आफ्नो कुनै पनि महत्त्व छैन। हामी यदि सोच्न विचार्न छोडिदिन्छौँ भने पनि मनमा त्यो चलिरहेको यो सूक्ष्म रूपमा जुन विचार हो त्यो विचारलाई यदि ध्यान नदिने हो, विचारलाई प्राथमिकता नदिने हो भने पनि हाम्रो जीवनको कुनै पनि एस्पेक्टमा केही पनि घाटा देख्नुपर्छ भन्ने कुरा होइन। हामीलाई कुनै पनि घाटा लाग्दैन। यो सोच हो, सोच विचार नै हो जसले मानिसलाई एउटा के भाव दिन्छ भने उस जस्तो कि मानिसले के सोध्छ भने नि, जसरी मानिसले श्वास फेर्दैन भने ऊ बाँच्न सक्दैन, यो कुरा सत्य हो। मानिस खाना खाँदैन होइन, खाना खाँदैन भने उसलाई बाँच्न गाह्रो हुन्छ, ऊ मर्न सक्छ, यो कुरा सत्य हो। मानिस पानी खाएन भने केही दिन ऊ मर्न सक्छ, यो कुरा सत्य हो। तर यो विचार जुन छ नि, मानिसले जुन आफूलाई आफ्नो सोच विचारसँग एउटा सम्बन्ध गाँसेको छ है, त्यो चाहिँ होइन। विचार त्यो जीवन जिउनको लागि कुनै आधारभूत कुरामा त्यो विचार कहिले पनि आउँदैन। विचार एउटा वेस्टफुल प्रोसेस हो, विचार निरर्थक हो। विचारले खासमा केही ठुलो कुरा गर्न सक्दैन व्यक्ति होइन। विचारले कुनै पनि महत्त्वको कुरा गराउन सक्दैन है। जति पनि मानिस यो संसारमा ठुला ठुला काम गर्न सफल भएका छन् होइन, वैज्ञानिक होस् है, चाहे आर्टिस्ट होस्, चाहे कोही एउटा ठुलो बिजनेसम्यानै किन नहोस् होइन, कोही आफ्नो फिल्डमा हुन्छ नि एक किसिमको सफल व्यक्ति किन नहोस्, उनीहरू सब विचारभन्दा माथि गएर, सोचभन्दा माथि गएर सफलता प्राप्त गरेका हुन्। विचार जति कम हुन्छ, मानिसमा विचारको सङ्ख्या जति कम हुन्छ, सोच जति कम आउन थाल्छ नि, त्यो मानिस त्यति नै बढी प्रोडक्टिभ बन्न थाल्छ, त्यो मानिसमा त्यति नै कार्यक्षमता बढ्न थाल्छ। तर यो कुरा मानिस अधिकांश मानिसलाई थाहा छैन, किनभने उसलाई कसैले भनेकै छैन, भनेकै हुँदैन, वा भने पनि उसले जसले भन्छ ऊ व्यक्तिलाई उसले फलो गरेकै हुँदैन कि उसले सुनोस्। बुझ्नु भएन? यदि एकदम काहीँ कुनै झरनाबाट एकदम पानी बगिरहेको छ होइन, झरनाबाट एकदम अधिकांश पानी बगिरहेको भए पनि यदि तपाईँ झरनाबाट जानुहुन्न है, झरनाबाट गएर यदि थाप्नुहुन्न भने त्यो पानी त तपाईँले लिनु प्राप्त गर्न सक्नुहुन्न नि, होइन। झरनाले त आफ्नो काम गर्छ, झरनाले त पानी बहाउँछ, पानीको बहाव एकदम बढी हुन्छ, उसले त आफ्नो बहावलाई अलिकति पनि रोक्दैन। ऊ त एकदम प्रकृतिको गुण हो, प्रकृतिले आफ्नो जे पनि चिज हुन्छ ऊ सबलाई बाँड्छ। तर मानिस प्रकृतिको भए पनि मानिसको जुन यो अहङ्कार छ नि, म म भन्ने जुन फिलिङ छ नि, यसले उसलाई एकदम हरेक शान्ति सुख समृद्धिबाट वञ्चित गर्छ। मानिस नै प्रकृतिको अंश हो। प्रकृतिले हरेक चिज मानिसलाई प्रोभाइड गर्न चाहन्छ, तर यो मानिसको जुन टेन्डेन्सी छ नि, जुन सेल्फ सेन्टर्डनेस जुन छ नि मानिसको प्रवृत्ति, यो जुन मपन छ होइन, यो हुन त यो मपन म म भन्ने जुन अहङ्कार हो नि त्यो पनि इल्युजनै हो, भ्रम नै हो। तर यो कुरा अब त्यत्तिकै मानिसलाई थाहा हुँदैन, त्यो म भन्ने चिज के हो त्यही थाहा हुँदैन। मानिसले शरीरलाई, आफ्नो शरीरलाई म हुँ मानिरहेको हुन्छ, आफ्नो मनलाई म हुँ मानिरहेको हुन्छ, जबकि शरीर र मन दुवै मानिसको वास्तविकताभन्दा फरक चिज हो। शरीर त यो पञ्च तत्त्वले बनेको चिज हो। तपाईँ जे खानुहुन्छ, तपाईँले खाएको खाना शरीर हो। तपाईँ खाना छोडिदिनुहोस् होइन, मानिसले जुन सम्झिन्छ नि आफूलाई यो शरीर, मानिस को जुन वास्तविक स्वरूप हो उसको शरीर होइन। अब तपाईँ भन्नुहुन्छ कसरी, मैले त आफूलाई शरीर मानेको छु, तर म भन्छु होइन, तपाईँ शरीर हुनुहुन्न, तपाईँ शरीरभन्दा बियोन्डको कुनै चिज हुनुहुन्छ, माथिको कुरा हुनुहुन्छ। तर अब तपाईँ भन्नुहुन्छ होइन म मान्दिनँ, म शरीर नै हो। त मैले अब तपाईँलाई के भन्छु भने यो शरीर जुन हो नि तपाईँको, त्यो तपाईँको शरीर तपाईँको वास्तविकता होइन। शरीर केवल तपाईँले जुन उपभोग गर्नुहुन्छ नि, तपाईँले जुन खानुहुन्छ, तपाईँको खानाले तपाईँको शरीर बन्छ। तपाईँ खाना छोडिदिनुहोस्, तपाईँको शरीर आफै सुकेर जान्छ, हराउँछ, मर्छ शरीर। बुझ्नुभयो नि? तपाईँको यो शरीर हो नि खानाको एउटा खानाले बनेको हो, खानाको उत्पादन हो शरीर। पञ्चतत्त्वले बनेको शरीर, पञ्चतत्त्वबाट उत्पादित जुन खाना हो त्यो खानाले यो शरीरलाई क्रियाशील बनाएको हो। खाना खान छोडिदिनुहोस्, खाना छोडिदिनुहोस्, तपाईँको शरीर हराएर जान्छ, शरीर सकिन्छ, तपाईँको शरीरको मृत्यु हुनेछ। भनेपछि तपाईँ यो शरीर खासमा होइन, तपाईँको यो खानाको थैलो हो शरीर। अनि तपाईँ अब भन्नुहुन्छ म मन हो, कोही बौद्धिक विचार भएका व्यक्तिले होइन, बौद्धिक क्षमता भएकाले उसले आफूलाई शरीर त मान्दैन, शरीर त केवल एउटा जड हो, यो त उनीहरूले बुझ्छ। जो मानिसमा खासमा ज्ञान छैन होइन, उसले त आफूलाई शरीर नै मान्छ। तर जो बौद्धिक रूपमा अलि उठेको छ उसले आफूलाई खासमा शरीर त मान्दैन, तर आफूलाई आफ्नो विचार मान्छ। म तपाईँलाई भन्छु व्यक्ति विचार पनि होइन। जुन विचार छ नि, जुन सोच हो, त्यो तपाईँको past memories, past concept, past जुन तपाईँले जति जे चिजलाई एउटा फर्म दिनुभएको छ नि, एउटा मान्यता दिनुभएको छ, त्यो मान्यताको आधारमा तपाईँको सोच वा विचार निर्मित हुने हो। तपाईँको विचार कुनै एकदम आउट अफ नोवेयर आउने होइन, होइन। तपाईँको जुन विचारको मेन सोर्स हो नि, त्यो तपाईँको आफ्नै एउटा मान्यता हो। तपाईँको मान्यता अनुसारको विचारहरू आउँछ। अब कसरी उदाहरण यसको के दिउँ, जो व्यक्ति होइन, अब हेर्नुहोस्, कुनै एउटा धर्म संस्कृतिको व्यक्ति छ, उसले आफ्नो धर्म संस्कृतिलाई एउटा प्राथमिकता दिएको हुन्छ, अनि उसको विचार पनि त्यही त्यही किसिमको उत्पन्न भइरहेको हुन्छ। ठिक छ। अब जस्तो कि एउटै आमा बुवाको दुईवटा, यदि दुईवटा सन्तान छ, एउटा सन्तानलाई एउटा रीतिरिवाज वातावरणमा राखियो र अर्को सन्तानलाई अलि भिन्न रीतिरिवाज वा वातावरणमा राखियो र पछि हेर्ने हो भने नि उनीहरूको जीवनशैली नै फरक हुन्छ, उनीहरूको सोच्ने विचार गर्ने तरिका फरक हुन्छ। किनभने हाम्रो जुन यो विचार जुन हो नि, विचारको जुन पृष्ठभूमि हो, जुन ओरिजिन हो, त्यो हाम्रै एउटा जुन हाम्रो मान्यताहरू छन्, हामीले जे कुराहरूलाई जसरी लिएर आफूले राखेका छौँ, चाहे त्यो सही होस् गलत होस् होइन, चाहे त्यो भ्रम नै किन नहोस्, तर जे चिजलाई हामीले एउटा आफूमा एउटा प्रायोरिटी दिएका छौँ नि, अब यो कसरी हुन्छ भन्दाखेरि बच्चा 2 वर्षको पुगिसकेपछि, 3 वर्षको पुगिसकेपछि उसले जे जे हेर्छ नि, जे जे हेर्छ, सुन्छ, बुझ्छ, जे जे देख्छ, त्यसलाई उसले आफ्नो एउटा वास्तविकता मान्न थाल्छ हरेक चिजलाई। अनि त्यो जति पनि चिजहरू छ नि त्यो उमा मेमोरी वाइज एउटा सेटअप हुँदै जान्छ के उसको चेतनामा, उसको कन्सियसनेसमा यो चिजहरूले एउटा ब्लक फर्म गर्दै जान्छ, एउटा स्ट्रक्चर निर्माण गर्दै जान्छ चेतनामा। अनि अब के हुन्छ भने त्यो स्ट्रक्चरकै आधारमा त्यो व्यक्तिले सोच वा विचार पाउने हो। भनेपछि त्यो त तपाईँको पास्ट मेमोरिज हो नि, तपाईँको पास्ट कन्सेप्ट्स हो नि, तपाईँको पास्ट मान्यता त हो नि तपाईँको सोच। दुवै जिउ जुन हो, मानिसको व्यक्तिको शरीर जुन हो, त्यो खानाको एउटा खानाले निर्मित स्ट्रक्चर हो। जुन मानिसको मन वा विचार हो, त्यो उसले सुनेको, बुझेको, देखेको कुराहरूको जुन एउटा कन्सेप्चुअलाइज भर्सन हो, जुन पास्ट मेमोरिजहरू हुन्, जे चिजलाई उसले मान्यता दिन्छ एउटा विशेष ढङ्गले, होइन, त्यो मान्यताहरूकै रिपिटेसन त हो नि उसको विचार र मन वा मन। त हेर्नुहोस्, हामी यो शरीर र मन त्यही भएर जति पनि यो छ नि एकदम ध्यानमा, गहिरो ध्यानमा उत्रिनेले यो कुरा थाहा पाउँछ र यो एकदम ट्रुथ हो, एकदम सत्य हो। यो कुनै त्यो यो हुन्छ नि फ्यान्टेसिज है, रचनात्मक एउटा कलात्मक इमेजिनेसन होइन, यो सत्य हो, यो एकदम प्र्याक्टिकल कुरा हो। मानिसको जुन आफ्नो स्ट्रक्चर छ नि, त्यो स्ट्रक्चर 5वटा लेयरले बनेको हुन्छ। योगशास्त्रलाई हेर्ने हो भने के के हो भने त्यो 5वटा स्ट्रक्चर भने मानिस जुन हो नि, एउटा जुन मानिसको जुन एउटा आधार हो, त्यो मानिस 5वटा लेयरले बनेको हुन्छ, 5वटा तहले बनेको हुन्छ। त्यो 5वटा तह के के हुन् भने मानिस पहिलो त आफ्नो यो जुन छ नि अन्नमय कोष हो, अन्नमय कोष यो हाम्रो जुन शरीर हो अन्नले बनेको अन्नमय कोष। अर्को हो प्राणमय कोष। प्राणमय कोष भनेको यो श्वास प्रश्वास र ऊर्जाको जुन ट्रान्सफर्मेसन छ योसँग सम्बन्धित प्राणमय। तेस्रो भयो मनोमय। मनोमय भनेको विचार, भावना हैन, फिलिङ, इमोसन, पेनहरू जुन सेन्सेसन छ नि त्यो मनोमय कोषमा हुने कुरा हो। अनि त्यसपछि हुन्छ तपाईँको आनन्दमय कोष, विज्ञानमय कोष। विज्ञानमय कोष भनेको चौथो कोष हो। यो कोष मानिस, सामान्य मानिसको पकडभन्दा हैन, ज्ञातभन्दा बाहिर परको कुरा हो, माथिको कुरा हो विज्ञानमय कोष। अनि त्यसपछि आउँछ पाँचौँ कोष आनन्दमय कोष। अनि यो आनन्दमय कोष त झन् अलिक बियोन्डवाला कुराहरू। तर यो तिनवटा जुन लेयर हो नि त्यो मानिस, सामान्य मानिसलाई पनि यदि भन्ने हो भने उसले विचार गर्छ भने उसले यो कुरा बुझ्छ। जस्तो कि अन्नमय कोष। अन्नमय कोष भनेको यो हामीले उपभोग गर्ने जुन खाना हो होइन, खाना जति पनि उपभोग गर्ने वस्तुहरू छ त्यो वस्तुले बनाउने जुन लेयर हो त्यो अन्नमय कोष हो। भनिन्छ नि योगीहरू, ऋषिहरू जो एकदम ध्यानमा लीन हुन्छन् हैन, समाधिमा रहन्छन्, उनीहरू खाना नखाए पनि उनीहरूलाई फरक पर्दैन। किन फरक पर्दैन भने नि उनीहरूले आफूलाई यो जुन अन्नमय कोष हो नि, अन्नमय कोषभन्दा छुट्याइसकेका हुन्छन्।
अनि खाना त अन्नमय कोषलाई चाहिने हो, खानाबाट अन्नमय कोषले कार्य गर्ने हो। तर अन्नमय कोषबाट यदि मानिसले आफ्नो तदात्मलाई छुट्याइदिन्छ भने उसलाई अन्नमय कोषको भरण पोषण नगर्दा पनि उसको जुन जीवन छ, जीवन प्रक्रिया छ, आयु छ, त्यो चलिरहन्छ। हो, यो नै हो ध्यानीहरूको हजार हजार वर्षसँग जिउनु पछाडिको विज्ञान। अनि अर्को यो जुन अहिले हामी जुन जति पनि प्रदूषित वस्तुहरूको उपभोग गर्छौँ, यी सबै प्रदूषित वस्तुहरूले हाम्रो अन्नमय कोषको निर्माण गर्छ र यो प्रदूषणले भरिएको प्रदूषणले ग्रस्त भएको खाद्यान्न, फलफुल है, यो हरियो सागसब्जी तरकारी जुन हामी उपभोग गर्छौँ, त्यसले हाम्रो अन्नमय शरीरलाई पनि प्रदूषित गरेको छ। अनि अर्को हुन्छ साथीहरू प्राणमय कोष। प्राणमय कोष यो श्वास प्रश्वाससँग सम्बन्धित हुन्छ। हामीले जुन श्वास प्रश्वासको लागि जुन हावाको प्रयोग गर्छौँ, वायुको प्रयोग गर्छौँ, यो वायु पनि आफैमा प्रदूषित छ र प्रदूषित वायुको प्रयोग गरेर श्वास प्रश्वास गर्ने भएकोले हाम्रो प्राणमय शरीर पनि प्रदूषित भएको छ। प्राणमय जुन कोष हो यो पनि प्रदूषित नै छ। अनि त्यसपछि कुरा आउँछ मनोमय कोषको। मनोमय कोष भनेको मानिसको मनसँग सम्बन्धित हैन, विचार, भावना, इमोसन, फिलिङहरू। अब यो जुन छ नि मनोमय कोष, यो मानिसले जे देख्छ वा जे सुन्छ हैन, जे चिजमा उसले आफूलाई निरन्तर रूपमा लगाइरहन्छ, त्यसले उसको मनोमय कोषलाई प्रभाव पार्ने हो। आजभोलि मानिस रिल र सर्ट्समा व्यस्त छन् हैन, अश्लील कन्टेन्ट भिडियो सर्ट हेर्नमा मानिस व्यस्त छन्, गाली गलोच मानिसलाई मनपर्छ, भोइलेन्स, आक्रोश, यो चिजहरूमा मानिस बढी केन्द्रित भएर भिडियोहरू हेर्छन्। त भनेपछि मनोमय कोष पनि एक स्तरमा प्रदूषित छ। त लगभग 5वटा कोषमध्ये जुन 3वटा कोष छ, 3वटा कोष नै प्रदूषित छ। अनि अब भन्नुहोस् त, जब यस्तो यो मानिसको 3वटा कोष यति प्रदूषित भइसकेपछि किन मानिसको जीवन किन न अनब्यालेन्स होस् त हैन? यो एकदम यो अनब्यालेन्स हुनु एकदम यो ओब्भियस हो। यो जुन यो अस्थिरता छ, यो जुन मानसिक बेचैनी छ, मानसिक मानिसमा जुन तनाव छ, यो सबैको कारण नि उसको यो 3वटा कोष जुन छ त्यो कोष पनि एक किसिमले प्रदूषित भएर भएको हो। किनभने हेर्नुहोस् न, हामीले जे खान्छौँ त्यही बन्छौँ भनिन्छ नि, जे खान्छौँ त्यही हामी बन्छौँ, जे सुन्छौँ जे हेर्छौँ त्यही हामी बन्छौँ हैन, जे ग्रहण गर्छौँ त्यही हामी बन्छौँ। त हामीले जुन ग्रहण गर्छौँ हैन त्यो सब त प्रदूषित छ, अनि हामी किन प्रदूषित हुनु त? हाम्रो प्रदूषित हुनु किन आश्चर्यजनक होस् त? हामी प्रदूषित छौँ, हामी तीनवटा तहबाट प्रदूषित भइसकेका छौँ र यो सबै अहिले मनुष्यको यथार्थ हो। अनि यसको सोल्युसन भनेको तपाईँको ध्यान हो, मेडिटेसन हो। निरन्तर रूपमा तपाईँ यदि दैनिक रूपमा प्राणायाम गर्नुहुन्छ है, बिहान बेलुका आधी आधी घन्टा भए पनि ध्यानमा आफूलाई लगाउनुहुन्छ भने तपाईँ यो जति पनि यो प्रदूषण छ, जति पनि प्रदूषणले मानिसको शारीरिक र मानसिक स्तरमा हानि नोक्सान पुर्याइरहेको छ, यो सबै चिजबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। त यो कुरामा विचार गर्नु साथीहरू। अनि आज अब हेर्नुहोस्, ध्यान त म गरेर मैले धेरै भिडियोहरू तपाईँको यो युट्युब च्यानलहरूमा राखिदिएको छु, फेसबुक च्यानलमै छ हैन। ध्यान गर्ने विधिहरू पनि मैले एकदम प्र्याक्टिकल रूपमा कसरी ध्यान गर्ने हैन, एक किसिमको गाइडेड मेडिटेसन भिडियोहरू छन् र ती भिडियो सब एकदम फ्रीमा एसेस दिएको छु। तपाईँहरू त्यो भिडियो गएर हेर्नुहोस्, 35-40वटा भिडियोहरू छन्। त्यो भिडियो हेरेर ध्यानको बारेमा बुझ्नुहोस्, ध्यान के हो हैन, ध्यान गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, ध्यान कसरी गर्ने। र मेरो त्यो मैले 1 घन्टासम्म ध्यान गरेर त्यो भिडियोहरू पोस्ट गर्ने गरेको हुँदा तपाईँ मसँग त्यो भिडियो हेरेर एउटा भिडियोलाई हैन एउटा टुलमा चेयरमा राखेर भिडियोसँगै आफ्नो ध्यानलाई पनि निरन्तरता दिन सक्नुहुन्छ। अनि अब म तपाईहरुलाई यति भनेर ध्यानमा बस्छु, तपाईहरु पनि मसँग ध्यान गर्नु। अब कुरा के छ भने नि साथीहरू, भिडियो बनाउँदाखेरि नि सिधै ध्यान गर्न बस्ने हो भने सिकाएर मानिसले प्रश्न गर्छन् कि ध्यानको महत्त्व के छ त्यो पनि भन्नुहोस्, ध्यानको बारेमा जति पनि कुराहरू छन् पृष्ठभूमि त्यो व्याख्या गर्नुहोस् हैन, त्यो बुझाउनुहोस्, हामीलाई कन्भिन्स गर्नुहोस्, हामीलाई थाहा छैन, अनि मात्र हामी ध्यान गर्न बाध्य हुन्छौँ, अनि मात्र हामी निरन्तर रूपमा ध्यान गर्न सक्छौँ। के छ भने मानिस नि खालि हरेक चिजमा आफ्नो फाइदा र घाटा हेर्छ हैन। ध्यान गर्दाखेरि त मानिसलाई शान्त भएर एक ठाउँमा आँखा चिम्म गरेर आफ्नो श्वासलाई ध्यान दिने प्रक्रिया हो। तर अब मानिसलाई के लाग्छ भने मैले के पाउँछु त ध्यान गरेर? म भन्छु ध्यान गरेर खासमा केही पाउने इच्छा अपेक्षा भन्दा पनि नि के सोच्नु भने तपाईँले ध्यान गर्नुभयो भने नि तपाईँमा जति पनि यो डिप्रेसन, एन्जाइटी, फियर, ट्रमा है, यो स्ट्रेस, टेन्सन, चिन्ता, अनिद्रा हैन, बितेका नकारात्मक सम्झनाहरू, भविष्यका डर है, यो अनेकौं किसिमका यो डरहरू, त्रास, यो जेलियसी हैन, यो इन्भी, ग्रीड, लोभ, यो जति पनि मानिसका यो मनका विकार छन् ती सब विकारबाट तपाईँले छुटकारा पाउनुहुन्छ, एक किसिमको बुद्धत्व प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। त्यही भएर तपाईँहरू यो भिडियोलाई एउटा ज्ञानवर्धक भिडियोको रूपमा स्वीकार गर्नुहोस् हैन, ज्ञानको रूपमा यसलाई लिनुहोस् र यसलाई सेयर गर्नुहोस्, सक्दो सेयर गर्नुहोस्, ताकि हरेकजनाले ध्यानको बारेमा महत्त्वपूर्ण जानकारी प्राप्त गरून् र उनीहरू पनि ध्यानलाई आफ्नो दैनिक जीवनमा आत्मसात गरेर मानसिक शान्ति तथा समृद्धि प्राप्त गर्न सकुन्। ल अब म बोल्दिनँ है, अब ध्यान नै गरौँ। अब तपाईँहरूलाई बुझ्नुपर्ने कुरा मैले बुझाइदिइसकेँ।